यो एजमा आएर मैले सबै कुरा जिन्दगीको देखिसकेपछि फेरि पनि पढिरहेको छु भनेपछि पढ्न त जहिले पनि सकिन्छ फेरि अगाडि होइन। रेगुलर स्टुडेन्टहरू जस्तै 4 बजे उठेर पढ्नुपर्छ, यस्तो अब साइन्स छ होइन, अब जस्तो एकाउन्ट्स बाँकी छ। अब अहिलेसम्म मेरो सबै राम्रै भएको छ होइन। म्याथ पनि मैले एक्सपेक्ट गरे भन्दा एकदमै राम्रो भयो।
यो सेन्टरमा चाहिँ के छ, चिट चोर्ने माहौल के छ?
ट्रोलहरू त धेरै बन्छ। इनफ्याक्ट पहिला पहिला हामीले पुरानो फिल्ममा प्रयोग गरेको अङ्ग्रेजी भाषाको पनि ट्रोल बनिन्छ। एकचोटि मैले कस्तो भयो भने मैले फोनै छोएको थिइनँ, तर त्यो मैले फोन गरेको थियो कि थिएँ भनेर पुलिसले भन्नुभयो, मेरो लाइसेन्स लिनुभयो, जबकि मैले फोनै लिएकै थिइनँ हातमा कि
एसएलसी भनेपछि फलामको ढोका भनेर भन्थ्यो होइन, अहिले चाहिँ एसईई के को ढोका जस्तो लाग्यो तपाईँलाई?
भन्थ्यो। यो अहिले पनि त्यस्तै नै हो मेरो विचारमा स्टुडेन्टहरूको लागि त। म चाहिँ नि एकदमै सोचिरहेको थिएँ कि गाह्रो हुन्छ होला भनेर होइन, तर एकदमै सजिलो थियो। मतलब एकदम राम्रो नै गरेँ जस्तो लाग्यो।
www.fewatimes.com.
स्वागत छ तपाईँलाई बिहान बिहानै दुःख दिन
धन्यवाद।
होइन। आज विज्ञानको परीक्षा साइन्सको कस्तो भयो?
हजुर, साइन्सको ठिकै भयो, ठिकै। म चाहिँ नि एकदमै सोचिरहेको थिएँ कि गाह्रो हुन्छ होला भनेर होइन, तर एकदमै सजिलो थियो मेरो विचारमा। तपाईँले जुन अरू सबै स्टुडेन्टलाई सोध्नुभयो भने एकदम सजिलो थियो भन्छन्।
तर तपाईँलाई साइन्स त एकदमै गाह्रो लाग्ने सब्जेक्ट होइन,
गाह्रो लाग्ने होइन, तर लाइक त्यस्तो केही केमिकल क्वेसनहरू दुईवटा मात्रै थियो होइन, धेरै थिएन। अनि न्युमेरिकल पनि एउटा मात्रै थियो, त्यो पनि एकदमै सजिलो इलेक्ट्रिकको थियो होइन। सो मतलब समग्रमा जुन मैले पढेर आएको थिएँ नि त्यस्तै त्यो नै थियो। सो सजिलो भयो।
भनेपछि सबै 100 मार्क्सकै हल गर्नुभयो।
100 मार्क्सको त गरिनँ, अब त्यस्तो कहिले पनि हुँदैन होइन, किनभने हाम्रो भाषा मिलिरहेको हुँदैन होइन। तर मैले जुन सोचेको थिएँ नि, म पास मार्क मात्रै भए पनि एटेम्प्ट गर्छु भनेर सोचेको थिएँ, तर मतलब एकदम राम्रो नै गरेँ जस्तो लाग्यो।
एकदमै राम्रोसँग गरेको चाहिँ कतिवटा क्वेसन एन्सर छ साइन्सको,
साइन्सको लङ क्वेसन्सहरू त सबै राम्रो गरेँ, किनभने सबै सजिलो सजिलो प्रकारको आएको थियो। तपाईँले जो स्टुडेन्टलाई जहाँको सोधे पनि थाहा हुन्छ, काठमाडौँभित्रको चाहिँ सजिलो।
अनि कति मार्क्सको चाहिँ छाड्नुभयो?
मैले अलमोस्ट सबै गरेँ होइन, तर लाइक बिबिसमा एक दुईवटा छोडेको छु।
अनि के छ अब यो तपाईँ त अब अलिकति मिडियालाई पनि टाइम दिनु परिरहेछ होइन, अनिखेरि एसईईको परीक्षा चाहिँ समग्रमा कस्तो हुँदैछ? अहिलेसम्म 4वटा सकिया छ।
हजुर, अब यो खै अब मैले पनि मिडियामा हेरिरहेको छु होइन, तर त्यस्तो धेरै किन महत्त्व दिइरह मलाई त्यस्तो लागिरहेछ कि मिडियाले कि, तर गाह्रो त अब मैले गरिरहेको काम भएको हुनाले मलाई चाहिँ गाह्रो नै छ। आँखा रातो भएर मैले I drop हालेँ भर्खरै, किनभने 2 घन्टा हामी कन्टिन्यू एकै ठाउँमा हेरेको हेरेकै भइरहेको हुन्छ होइन, जुन चाहिँ हामी नर्मली गर्दैनौँ नि। तपाईँकै कुरा गर्ने हो भने पनि तपाईँ 2 घन्टा लगातार लेख्नुहुन्न कि। सो त्यो अलिकति स्ट्रेसफुल भइरहेछ मलाई चाहिँ। अनि घरमा गएपछि पनि अब मुख्य विषयहरूलाई ध्यान दिनु परिहाल्यो, 4 बजी उठेर पढ्नु पर्यो। एज अ रेगुलर स्टुडेन्टहरू जस्तै 4 बजे उठेर पढ्नुपर्छ।
बिहान
यस्तो अब साइन्स छ होइन, अब जस्तो एकाउन्ट्स बाँकी छ अब त्यस्तो सब्जेक्टहरूमा, अनि त्यही हो, त्यो चाहिँ अलिक गाह्रो अप्ठ्यारो भइरहेछ।
4वटामा एकदमै सबभन्दा राम्रो कुन चाहिँ सब्जेक्टको इक्जाम भएको छ तपाईँको?
अहिलेसम्म मेरो सबै राम्रै भएको छ होइन। म्याथ पनि मैले एक्सपेक्ट गरे भन्दा एकदमै राम्रो भयो, पास मार्क मजाले ल्याउँछु, किनभने अरू सब्जेक्ट जस्तो यो अरू सब्जेक्टमा चाहिँ हामीले ल्याए पनि स्कुलबाट पनि हाम्रो जस्तो छ त्योबाट पनि पाउने हुन्छ, तर प्र्याक्टिकल म्याथ्सहरू पाउने हुन्छ, तर म्याथमा चाहिँ पाउँदैन।
प्र्याक्टिकल मार्क्स?
म्याथमा चाहिँ तपाईँले पास गर्नै पर्छ,
म्याथ पास हुनुहुन्छ।
पास हुन्छु।
ओके, अब चाहिँ कतिवटा बाँकी छ?
अब भोलि सोसियल हो, पर्सि इपिएस, अनि अर्को अप्सनल लाइक मैले पपुलेसन ल्याएको छु त्यो छ, अनि त्यसपछि एकाउन्ट्स लास्टमा
भनेपछि यी अब लगभग 4-5वटा बाँकी, 4वटा बाँकी छ होइन।
4वटा बाँकी। हजुर,
4वटामा अब अलिकति गाह्रो लाग्ने सब्जेक्ट कुन चाहिँ छ तपाईँलाई?
मलाई अकाउन्ट्सको न्युमेरिकलहरू हो अलिअलि, त्यो पनि मलाई आउँछ, अहिले प्र्याक्टिस त्यही गरिरहेको छु घरमा चाहिँ म।
जस्तो देशको कतिपय ठाउँमा चाहिँ अब चिट चोराउने शिक्षकहरू नै पक्राउ परेको अथवा विद्यार्थीहरू पनि रेस्ट्रिक्टेड भएको समाचारहरू आइरहेको छ होइन, यो सेन्टरमा चाहिँ के छ, चिट चोर्ने माहौल के छ?
हजुर हजुर, त्यस्तो खोइ म त देख्दिनँ, अब राम्रो छ होइन। खोइ सबै म भए भएर पनि हो कि सबै सभ्यतामा बसेको जस्तो देख्छु स्टुडेन्टहरू पनि।
सरहरू पनि अब सबैले मलाई चिनेको छ, त्यसले गर्दा पनि त्यस्तो खालको गतिविधि गर्न अलि मिल्दैन यहाँ चाहिँ।
तपाईँको क्लासबाट अहिलेसम्म कोही स्टुडेन्टले चिट चोरेको पक्रिएको छ कि छैन?
छैन हाम्रो त, छैन हाम्रो त अरू स्कुलको पनि हुनुहुन्छ, तर they are very nice and decent त्यस्तो।
भनेपछि तपाईँलाई त अलिकति यो के भन्छ सेलिब्रेटी हुनुको फाइदा देख्नु भएको छ कि छैन यो इक्जाम सेन्टरमा चाहिँ?
म त देख्दिनँ भन्दा नि सबैले हेर्नुहुन्छ होइन, त्यति नै हो, अरू खास झन् अप्ठ्यारो हुन्छ।
भनेपछि यसो
You know what, यो कहिलेकाहीँ कस्तो सेलिब्रेटी भएर समस्या पनि मैले मतलब झन् तपाईँ बढी नै आँखामा पर्नुहुन्छ। अनि जस्तो मैले यो ट्राफिक नियमहरूको बारेमा नि एकचोटि मैले कस्तो भयो भने मैले फोनै छोएको थिइनँ, तर त्यो मैले फोन गरेको थियो कि थिएँ भनेर पुलिसले भन्नुभयो, मेरो लाइसेन्स लिनुभयो, जबकि मैले फोनै लिएकै थिइनँ हातमा कि। अब त्यस्तो पनि बेफाइदा हुन्छ। अब म उहाँसँग कहाँ मैले गरेको छैन भनेर बसिराख्नु,
एसईको क्लासमा चाहिँ त्यस्तो केही
त्यस्तो केही भएको छैन।
छैन है? अब त इक्जाम अब तपाईँले लगभग धेरै वर्षपछिको तयारीको अब परीक्षा, विशेष गरी फल भनौँ न एसई होइन, पहिला एसएलसी भन्थ्यो, अहिले चाहिँ एसई, अनुभव चाहिँ कस्तो हुँदो रहेछ यो?
हजुर, यसलाई हामीले यो खासमा रेगुलर एक्जामिनेसन जस्तै नै हो, तर हामीले चाहिँ यो एसई भन्न साथै एउटा हुन्छ नि स्कुल पास गर्ने भएर हो कि के हो, यसलाई अलिक ठुलै रूपमा लिने गरिन्छ। अनि त्यो हाम्रो मनोभावना हुन्छ नि, त्यो साइकोलोजी नै कस्तो हुन्छ भने यो चाहिँ एकदमै गाह्रो भनेर झन् त्यसलाई बनाएर हुन्छ। खास त्यस्तो केही हुँदो रहेछ जस्तो बरु इनफ्याक्ट त्यो मेरो यहाँभन्दा सेन्टर प्री सेन्टर सेन्टरमा भएको भन्दा पनि इजी क्वेसन्सहरू नै आउँदो रहेछ, त्यसमा झन् धेरै गाह्रो थियो जस्तो लाग्छ मलाई चाहिँ।
पहिला चाहिँ एसएलसी भनेपछि फलामको ढोका भनेर भन्थ्यो होइन, अहिले चाहिँ एसई के को ढोका जस्तो लाग्यो तपाईँलाई?
भन्थ्यो यो अहिले पनि त्यस्तै नै हो मेरो विचारमा स्टुडेन्टहरूको लागि त, अनि मेरो लागि त झन् भइहाल्यो होइन, यो नयाँ चिज गरे हुनाले हो। तर हामी बढी नै त्यसलाई साइकोलोजिकली लाइक एकदम गाह्रो हुन्छ भनेर सोच्दो रहेछौँ। त्यो
अब जस्तो एउटा समाचार पनि आएको छ कि एसईमा असफल हुने अथवा फेल हुने विद्यार्थीको स्कुलको टिचरलाई नै कारवाही गर्नुपर्छ भनेर संसदमा नै माग उठाएको थियो, यसमा के भन्नुहुन्छ तपाईँ?
खै त्यो मैले बुझिनँ कस्तो खालको माग्यो।
जस्तो जुन स्कुलको विद्यार्थीहरू एसईमा फेल हुन्छन् त्यो स्कुलको टिचरलाई चाहिँ कारवाही गर्नुपर्ने माग उठिरहेछ होइन, त्यही त अलिकति पढाइमा चाहिँ राम्रोसँग पढाउनु पर्यो, पढाएनन् भन्ने टाइपले।
हजुर, किन किन? यस्तो पनि हो, मैले 3 वर्ष स्कुल पढेँ र त्यो पिरियडमा म के भन्न चाहन्छु भने टिचरहरूले पढाउनुहुन्छ, तर पढ्ने विद्यार्थीले पनि कति पढ्छु भन्ने पनि हुनु पर्यो होइन। अहिले फेरि कस्तो छ भने यो जमाना पहिला हाम्रो बेला जस्तो छैन, बच्चाहरू धेरै डिस्ट्र्याक्टेड हुन्छन् होइन, डिस्ट्र्याक्सन बढी छ। जस्तो चाहिँ नि यो सोसियल मिडिया भयो होइन, यो अनेक थरीको डिभाइसले गर्दाखेरि विद्यार्थीहरू चाहिँ नि पढाइमा भन्दा चाहिँ बढी ध्यान त्यसमा गएको हुनाले पढाइमा अलि हुस्सु हुनु जस्तो स्वाभाविक जस्तो लाग्छ मलाई। त्यसैले प्यारेन्ट्सहरूले पनि ध्यान दिनु पऱ्यो, किनभने मेरो विचारमा आधी स्कुल चाहिँ घर पनि हो, अझ धेरै ठुलो स्कुल हो घर त भन्छु म त। अनि त्यसले गर्दाखेरि टिचरहरूसँग जहिले पनि मिटिङ गरेर राख्ने होइन, टिचरहरूसँग सरसल्लाह गर्ने र घरमै पनि त्यो आफ्नो एउटा हुन्छ नि प्यारेन्ट्सहरूले गर्नुपर्ने भूमिका चाहिँ गर्नुपर्छ होला होइन। त्यसो भएपछि बच्चा कहिले पनि फेल हुनु त कुरै भएन नि त्यसपछि, अनि टिचरलाई कारबाही नै गर्नु परेन होइन, त्यस्तो लाग्छ मलाई।
तपाईँकै बच्चाको कुरा गरौँ, कविताले चाहिँ तपाईँको एसईको दिनमा एकदमै राम्रो स्ट्याटससहित फेसबुकमा सेयर गर्नुभएको थियो, अहिले चाहिँ के भन्नुहुन्छ, कतिको सोधीखोधी गर्नुहुन्छ अथवा हेल्प कतिको गर्नु भएको छ
हजुर, ए हजुर हजुर, अहिले चाहिँ सोधी खोधी गरेको छैन। मेरो बहिनीको घरमा बस्न गएको छ ऊ, किनभने कविता घरमा बस्नुन्जेल म उसँग अलिकति भए पनि गफ गर्न खोज्छु होइन, त्यही कारण ऊ कविताका गएर बसेको छ कोपिलाका। सो ऊ मेरो एक्जाम सकेपछि फर्किन्छ होला
तपाईँकै सहजताको लागि?
मेरो सहजताको लागि, किन ऊ भएपछि म बोलिहाल्छु होइन। अहिले चाहिँ म प्रायः धेरैसँग नभेटिकन नबोलिकन बस्ने प्रयास गरिरहेको छु।
धेरै धेरै धन्यवाद। बाँकी जति पनि विषयहरू छन् त्यसको सफलताको शुभकामना।
हजुर,
र अन्त्यमा अलिकति फनी कुरा, जस्तो तपाईँले लगभग 20 वर्ष अगाडि मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न भन्न साथीमा तपाईँ र राजेश हमाल नाच्नु भएको थियो, र अहिले चाहिँ अब 20 वर्ष अगाडि करिश्माले चाहिँ एबिसिडी सिकाउने राजेश हमाल, उहाँ चाहिँ केबिसी चलाउने, तपाईँ चाहिँ एसई दिने भनेर ट्रोल बनाएको थियो होइन, यो हेर्ने मौका पाउनु भएको छ कि छैन?
हजुर हजुर, ए ट्रोलहरू त धेरै बन्छ। इनफ्याक्ट पहिला पहिला हामीले पुरानो फिल्ममा प्रयोग गरेको अङ्ग्रेजी भाषाको पनि ट्रोल बनिन्छ, त्यसमा मलाई चाहिँ सरी फिल हुँदैन, आनन्द लाग्छ, किनभने हामीसँग एक्सेन्ट छ के, किनभने अङ्ग्रेजी हाम्रो भाषा होइन, अङ्ग्रेजी हाम्रो पढाइ मात्रै हो र पढे लेखेकाले बोल्छन् र नपढेकाले राम्रोसँग बोल्न सक्दैनन् र बोल्दा पनि एक्सेन्ट आउँछ के, जस्तो इन्डियन एसियन अथवा चाहिँ चाइनिजहरूको अङ्ग्रेजी बोल्दा एउटा एक्सेन्ट हुन्छ होइन। सो त्यसमा मलाई सरी फिल हुँदैन, रमाइलो लाग्छ।
Thank you so much.
Thank you.
इक्जाममा अनसक्सेस हुने अथवा इक्जाम बिग्रेपछि टेन्सनमा हुने, उहाँलाई चाहिँ टिप्स के छ तपाईँको? जस्तै इक्जामबाट त अत्तालिने हुन्छ नि होइन, अनसक्सेस भएपछि सुसाइड गर्नेसम्म कुरा छ होइन, तपाईँले त्यसलाई कसरी भन्नुहुन्छ तपाईँ एक्जाम?
अब म उहाँहरूलाई के भन्न चाहन्छु भने यो एजमा आएर मैले सबै कुरा जिन्दगीको देखिसकेपछि फेरि पनि पढिरहेको छु भनेपछि पढ्न त जहिले पनि सकिन्छ फेरि अगाडि होइन। एउटा त्यस्तो फेलियर चाहिँ जिन्दगीमा हरेक स्टेपमा आउँछ मानिसको, तर त्यो फेलियरले तर्सिएर गिभअप गरेर जीवनै छोड्ने त होइन नि होइन। अर्को वर्ष पनि फेरि आउँछ, फेरि त्योभन्दा बढी मेहनत गरेर पास हुनुहोस्, झन् हाइएस्ट नम्बर लिनुहोस्, किनभने म ठान्छु कि यो झन् अर्को एउटा चान्स हो मेहनत गर्नलाई।
ओके, किन यही वर्ष पनि जस्तो तपाईँ हुनुभयो, एकजना सांसद हुनुभयो, अनि अर्को एकजना वृद्धले एसएलसी एसई दिइरहनु भएको छ भनेपछि यहाँको पनि उदाहरणलाई लिन सकिन्छ।
हजुर हजुर हजुर। अब यो यस्तो हो, कसैले उदाहरणको रूपमा लिया हुन्छ, कसैले लिएको हुँदैन होइन, यो हरेक इन्डिभिजुअलमा फरक फरक पर्छ। अब त्यही हो, लिनुभयो भने चाहिँ म एकदम खुसी मान्नेछु।
धन्यवाद।
धन्यवाद।
www.fewatimes.com.